जुन दिन हामीले लाल पूर्जा नहुने आकाश मात्रै भएर भएन, लाल पूर्जा हुने धरतीमाथि पनि हाम्रो पनि समान हक हुन पर्यो भन्ने खालको चाहिँ नि कुरा उठाउन थाल्यौँ। त्यो दिनबाट पार्टीभित्रै पनि अलिअलि त्यो खालको चाहिँ नि सङ्घर्ष त सुरु भएकै हो। कम्तीमा एक तिहाई महिला चाहिँ सहभागिता गर्नुपर्छ है हरेक स्ट्रक्चरमा भन्ने खालको कुरो विधानमै पनि लेखियो, तर त्यो विधान उहाँहरूले नै कार्यान्वयन गर्नु भएन। त्यो माधव कंवर नेतृत्वमा हुँदा पनि गर्नु भएन, झलनाथ कंवर नेतृत्वमा हुँदा पनि गर्नु भएन, केपी कंवरको पालामा आइपुग्दाखेरिमा नि भएन। 62 सालमा जब चाहिँ एक तिहाई महिला सहभागिताको कुरो त्यो चाहिँ 59 हामीले सातौँ महाधिवेशनमै प्रस्ताव पारित गरेका थियौँ क्रमशः भनेर। त्यस पछाडि 62 सालमा केन्द्रीय कमिटीले निर्णय गरेको खालको कुरा अनि त्यसपछि अहिलेसम्म आउँदाखेरिमा पनि त्यो त धारा त लागू भएको छैन। महिलाहरू चाहिँ बिचरा छन्, महिलाहरू अबला छन् भनेर हामीलाई भन्दा नि हामी चाहिँ हो त भनिदिन्थ्यौँ। हामी अहिले पनि त्यही भनेरै बस्नुपर्छ भन्ने उहाँहरूको मानसिकता छ। तर अहिलेको परिस्थितिले महिला आन्दोलनलाई धेरै अगाडि लगिसकेको छ। संविधान लेख्ने ठाउँमा रहनुभएको चाहिँ नि हाम्रा कामरेडहरूले यो कुरो चाहिँ छोरीलाई पनि अंश दिन थालियो भनेदेखि चाहिँ समाज बिग्रिन्छ भनेर उहाँहरूले भन्नुभयो। समाज बिगारेर मात्रै नयाँ समाज बन्छ भन्नुभएको होइन र तपाईँहरूले हिजो अस्ति भन्दाखेरिमा अब त्यो हिजो अस्तिको कुरो छोडिदिनुहोस्। अनि किन भन्दा उहाँहरू त कुर्सीमा पुगिसक्नु भएको थियो नि त। त्यस पछाडि हामी सँगसँगै लागेर उहाँहरूलाई कुर्सीमा पुर्याउँ, तर उहाँहरूले हामीलाई साइड लगाइदिनु भयो र अनि आफू मात्रै अगाडि बढेर पनि मुलुक बनाउन सकिन्छ भन्नुभयो। राजनीतिक पार्टीले जबसम्म यो कुरोलाई आफैले अनुभूति गरेर उसले चाहिँ आफू भएको संस्थामा गर्दैन, त्यसले कुन नैतिक आधारमा भन्न सक्छ कि अर्कोलाई चाहिँ यो गर्नै पर्छ भनेर।
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
शीर्ष तहमा जो चाहिँ नि नेताहरू हिजो पञ्चायतको विरुद्धमा आन्दोलन गरेर त्यतिखेर उहाँहरूले भनिदिएको कुरालाई हामीले पनि विश्वास गर्दै अनि त्यसपछि हो त भनेर मैले त भन्ने नै गरेको छु। जुन दिनसम्म उहाँहरूले महिलाहरू आधा आकाश आन्दोलनमा सँगसँगै आउनुपर्छ भन्ने खालको कुरालाई नै हामीले विश्वास गरेर अगाडि बढ्यौँ, त्यो दिनसम्म हाम्रो एकदम सुमधुर सम्बन्ध रह्यो पार्टीभित्र पनि। तर जुन दिन हामीले लाल पूर्जा नहुने आकाश मात्रै भएर भएन, लाल पूर्जा हुने धरतीमाथि पनि हाम्रो पनि समान हक हुन पर्यो भन्ने खालको चाहिँ नि कुरा उठाउन थाल्यौँ। त्यो दिनबाट पार्टीभित्रै पनि अलिअलि त्यो खालको चाहिँ नि सङ्घर्ष त सुरु भएकै हो। र त्यही कुरो लागू नभइसकेपछि हामीलाई चाहिँ नि अनुभूति के भयो भन्दाखेरि कलम समाउने ठाउँ र निर्णय समाउने ठाउँमा जबसम्म महिलाहरूको आफ्नै सहभागिता हुँदैन तबसम्म भनिएका कुराहरू चाहिँ वाक्यमा अथवा चाहिँ नि भाषामा लिपिबद्ध हुँदा रहेनछन् भन्ने खालको कुरा पनि हामीले त्यो कुरो अनुभूति गऱ्यौँ। त्यस पछाडि चाहिँ नि महिला सहभागिताका कुराहरू खास गरेर यो 47 सालभन्दा पछाडि नीति निर्माणमा महिलाहरूको सहभागिता आवश्यक छ भन्ने खालको कुराहरू उठ्न थाल्यो। अब त्यसरी उठ्दै जाँदाखेरिमा अन्तिममा त्यो महिलाहरूको जुन खालको एउटा सङ्गठित पहलले गर्दाखेरि कम्तीमा एक तिहाई महिला चाहिँ सहभागिता गर्नुपर्छ है हरेक स्ट्रक्चरमा भन्ने खालको कुरो विधानमै पनि लेखियो, तर त्यो विधान उहाँहरूले नै कार्यान्वयन गर्नु भएन। त्यो माधव कंवर नेतृत्वमा हुँदा पनि गर्नु भएन, झलनाथ कंवर नेतृत्वमा हुँदा पनि गर्नु भएन, केपी कंवरको पालामा आइपुग्दाखेरिमा नि भएन। अनिखेर अहिले चाहिँ उहाँहरू नीति र विधिको जुन खालको कुरा गर्दाखेरि मेरो चाहिँ क्वेसन त्यो पनि हो। 62 सालमा जब चाहिँ एक तिहाई महिला सहभागिताको कुरो त्यो चाहिँ 59 हामीले सातौँ महाधिवेशनमै प्रस्ताव पारित गरेका थियौँ क्रमशः भनेर। त्यस पछाडि 62 सालमा केन्द्रीय कमिटीले निर्णय गरेको खालको कुरा अनि त्यसपछि अहिलेसम्म आउँदाखेरिमा पनि त्यो त धारा त लागू भएको छैन। तर त्यो धारा लागू नभएकोमा त उहाँहरू कसैलाई पनि चिन्ता छैन नि त। किन भन्दा त्यो कुरा उहाँहरूको पद र उहाँहरूको प्रतिष्ठा, उहाँहरूको सम्मानमा त्यसले खासै केही असर गर्दैन थियो। तर यसले आन्दोलनलाई कति असर गर्छ, भोलि सामाजिक सांस्कृतिक रूपान्तरणलाई यसले कति असर पर्छ भन्ने एङ्गलबाट उहाँहरू कसैले पनि सोच्नु भएन। र मूल समस्या भनेको चाहिँ नि त्यो तहमा बस्ने नेताहरूले जसरी उहाँहरू 46 सालभन्दा पहिला महिलाहरू चाहिँ बिचरा छन्, महिलाहरू अबला छन् भनेर हामीलाई भन्दा नि हामी चाहिँ हो त भनिदिन्थ्यौँ। हामी अहिले पनि त्यही भनेरै बस्नुपर्छ भन्ने उहाँहरूको मानसिकता छ। तर अहिलेको परिस्थितिले महिला आन्दोलनलाई धेरै अगाडि लगिसकेको छ र महिलाहरूले धेरै चाहिँ आफ्नो क्षमता पनि विकास गरिसकेका छन्। आजका महिलाहरू उहाँहरूले के भन्नुहुन्छ अनि त्यसपछि उहाँहरूले चाहिँ के दस्तावेजमा होइन दिनुहुन्छ भनेर होइन, आजका महिलाहरूले दुनियाँमा के भइरहेको छ भन्ने खालको कुरा चाहिँ नि हात हातमा भएको मोबाइलबाट पनि हेर्न सक्ने र इन्फर्मेसन राख्न सक्ने हैसियतमा पुगेका छन्। तर उहाँहरूको मानसिकताले त्यो कुरो स्वीकार गरेको छैन। उहाँहरू बस्ने कुर्सीमा उहाँहरू नपुगुन्जेल चाहिँ नि त्यो कुर्सीमा अर्को बसेको ठाउँ भत्काउनुपर्छ, तर उहाँहरू बसेकै कुर्सीमाथि पनि चाहिँ च्यालेन्ज होइन, चुनौती आयो भनेदेखि चाहिँ त्यो चाहिँ टिकाउनुपर्छ भन्ने खालको कुरो त म तपाईँलाई भन्नु 47 सालमा जुन बेलामा बहुदल आएपछि पहिलोपल्ट नयाँ संविधान बन्दै थियो, त्यतिखेर अखिल नेपाल महिला सङ्घको नेतृत्वमा हामीले 18 बुँदे सुझाव चाहिँ त्यो नयाँ संविधानमा राख्नुपर्छ भनेर बुझाएका थियौँ। र त्यसमा माथिल्लो सदन राष्ट्रिय सभामा 50% महिलाको विषय त्यतिखेर नै हामीले सुझावमा राखेका छौँ। र त्यस पछाडि यो चाहिँ नि पैतृक सम्पत्तिमाथि छोराछोरीको समान हकको कुरो त्यतिखेर नै हामीले सुझाव राखेका थियौँ, जुन कुरो हामीलाई आन्दोलनमा लाग्दाखेरिमा उहाँहरूले नै सिकाउनु भएको थियो। तर जुन बेलामा संविधानमा लेख्ने बेला भयो, संविधान लेख्ने ठाउँमा रहनु भएको चाहिँ नि हाम्रा कामरेडहरूले यो कुरो चाहिँ छोरीलाई पनि अंश दिन थालियो भनेदेखि चाहिँ समाज बिग्रिन्छ भनेर उहाँहरूले भन्नुभयो। समाज बिगारेर मात्रै नयाँ समाज बन्छ भन्नुभएको होइन र तपाईँहरूले हिजो अस्ति भन्दाखेरिमा अब त्यो हिजो अस्तिको कुरो छोडिदिनुहोस्। अनि किन भन्दा उहाँहरू त कुर्सीमा पुगिसक्नु भएको थियो नि त। त्यस पछाडि हामी सँगसँगै लागेर उहाँहरूलाई कुर्सीमा पुर्यायौँ, तर उहाँहरूले हामीलाई साइड लगाइदिनु भयो र अनि आफू मात्रै अगाडि बढेर पनि मुलुक बनाउन सकिन्छ भन्नुभयो। तर त्यही चाहिँ नि समाजमा आधाभन्दा बढी जनसङ्ख्यालाई किनारामा पारेर अनिखेर चाहिँ नि त्यो अल्पमतको समुदाय मात्रै चाहिँ अगाडि बढ्ने खालको कुरो हुँदाखेरि त्यो बहुदल पनि जोगिन सकेन। त्यो जसको दुर्घटना भनेको 61 सालमा त भयो नि।
हजुर, यहाँनिर
र अहिले पनि त्यो कुरो लागू नहुने हो भने यो सामाजिक खालको चाहिँ नि सांस्कृतिक रूपान्तरणको कुरालाई अहिले पनि प्राथमिक विषय बनाएर कुरा गर्ने विषय होइन, काम गर्ने विषय र आफूलाई रूपान्तरण गर्ने सबभन्दा पहिला बनाउने विषय बनाएर नजाने हो भने अहिले जति पनि चाहिँ यो समाजमा जुन खालको चाहिँ हिंसा बढिरहेको छ, जुन खालको चाहिँ होइन दुरुत्साहनका घटनाहरू घटिरहेका छन्, जुन दुर्व्यवहारका घटनाहरू घटिरहेका छन्, त्यो सबैले चाहिँ फेरि पनि यो हामी जुन समृद्धिका कुरा गरेका छौँ नि, समृद्धि भनेको चाहिँ आर्थिक पाटो मात्रै होइन, त्यो राजनैतिक हकमा हामी समान छौँ कि छैनौँ।
उन्नति
मैले त हाम्रो नेताहरूलाई भनेको छु, तपाईँले आफ्नै शरीरमा भएको आमाको चाहिँ नि वंशाणुलाई तपाईँले वंशाणु मान्नु भएको छैन, रगतलाई रगत मान्नु भएको छैन। आफ्नै आमाको रगतलाई रगत मान्न नसक्ने खालको स्थिति त हाम्रो नेतृत्वमा अहिले पनि छ, जसका कारणले बाउको सन्तान भयो भने चाहिँ नि वंशजको नागरिक हुन्छ, आमाको सन्तान भयो भने उसले चाहिँ अहिले पनि गैर नागरिक हुनुपर्ने खालको कुरा त छ नै। र त्यो भनेको राज्यले गरेको चाहिँ नि विभेद हो। सम्पत्तिमाथिको अधिकारको कुरा गर्नुहुन्छ भने हाम्रै चाहिँ उच्च तहको नेताहरूकै भनौँ न, ल केन्द्रीय कमिटीकै चाहिँ नि कुरा गर्ने हो भने कतिजना नेताहरूले चाहिँ नि छोरीलाई छोरासरह अंश दिनुभएको छ, कतिजना नेताहरूले चाहिँ नि होइन आफ्नो दाजुभाइ सरह दिदीबहिनीहरूलाई अंश दिनुभएको छ त, डिक्लेयर गर्न सक्नुहुन्छ उहाँहरू? त्यो कुरो त आज होइन, हामीलाई त म जुन दिन चाहिँ नि आन्दोलनमा लागेँ 37 सालको चैत्र 14 गते, वास्तवमा म त्यो दिन सम्झिन्छु, त्यतिखेरदेखि नै यो समानताको कुराले गर्दाखेरि म त आन्दोलनमा लागेको मान्छे हो। र उहाँहरूले पञ्चायतकालभरि पनि त्यो खालको कुरो त हामीलाई पढाएकै हो, त्यस पछाडि पनि यो कुरो त हामीले निरन्तर अगाडि बढाएकै हो। 37 सालको चैत्र 14 गते अब त्यतिखेरको हिसाबले एकदमै ऐतिहासिक आन्दोलन भएको थियो। पहिलोपल्ट नेपाल बन्द, अखिल नेपाल के अरे अनेरासो बिउले नेपाल बन्दको आह्वान गरेको थियो र म त्यतिखेर हाई स्कुलमा पढ्थेँ नुवाकोटमै। र अनि त्यो दिन चाहिँ नि हामीले पनि हाम्रो विद्यालय बन्द गरेर हामी चाहिँ आन्दोलनमा सरिक भएका थियौँ। र आज आइपुग्दाखेरिमा चाहिँ 40 वर्ष पछाडि अब यो नेपाल बन्द चाहिँ सधैँको लागि बन्द गर्नुपर्छ भन्ने तहमा हामी चाहिँ अहिले पुगेका छौँ। यो आन्दोलनमा चाहिँ 3 तहको लडाइँ चाहिँ हामीले लड्नुपर्छ भन्ने लाग्छ मलाई। पहिलो चाहिँ नि प्रणाली परिवर्तनको लागि लड्दाखेरि हामी महिला पुरुष सबै सँगसँगै हुन्छौँ, त्यो चाहिँ नि त्यो सहजै हुन्छ। किन भन्दाखेरि अब त्यहाँ पुरुष साथीहरू जो चाहिँ नेतृत्वमा हुनुहुन्छ उहाँहरू पनि सँगसँगै लडे पछाडि हामीले चाहिँ हाम्रो अधिकार स्थापित गर्न सक्छौँ भने तपाईँ 46 सालको आन्दोलन हेर्नुहोस् अथवा चाहिँ 62-63को आन्दोलन हेर्नुहोस् अथवा चाहिँ ल 52 सालभन्दा पछाडि सुरु भएको सशस्त्र आन्दोलनकै कुरा गर्नुहोस्, त्यो ठाउँमा चाहिँ नि महिलाहरूलाई एकदमै चाहिँ तपाईँहरू चाहिँ नि सङ्घर्षमा आउनुहोस्, मैदानमा आउनुहोस्, युद्धमा आउनुहोस्, त्यो चाहिँ नि हामीले जितिसके पछाडि अनिखेर समानता प्राप्त हुन्छ भन्ने खालको त्यो सजिलो हुन्छ। त्यस पछाडिको चरण भनेको चाहिँ अनिखेर पार्टीभित्र र सत्ताभित्र, सत्ताभित्र भन्दा पनि बहुदलमा पार्टीभित्रै हो। अनि पार्टीभित्र पनि अनि त्यसमा चाहिँ नि यो अघि मैले भनेको जस्तो कतिपय मुद्दामा चाहिँ महिला र पुरुषको बिचमा टक्कर हुन थाल्छ। अनि त्यो महिला र पुरुषको बिचमा टक्कर हुने बित्तिकै त्यहाँ क्वेसन के उठ्छ भन्दा नि, जसले महिलाको त्यो सीमान्तकृत समुदायमा रहेको, महिला मात्रै भन्दिनँ, सीमान्तकृत समुदायको मुद्दा उठाउँछ अनि उसलाई चाहिँ त्यो समुदायको हिसाबले चाहिँ मात्रै चाहिँ गणना गरिन्छ। अनिखेर जसले चाहिँ नि त्यही समुदायको भए पनि त्यो मुद्दा छोडेर नेताहरूले भनेको कुरो चाहिँ नि जे जे हो त्यही त्यही मान्छ, उसलाई चाहिँ नि उहाँ चाहिँ नि राष्ट्रिय व्यक्तित्व उहाँ चाहिँ नि हो नि त भनेर अनि उसलाई चाहिँ नि त्यहाँबाट त्यो महिला र महिलै अथवा दलित र दलित अथवा अरू जुन समुदाय छ त्यही समुदायको बिचमा चाहिँ अलिकति आवाज उठाउनेलाई चाहिँ तपाईँ त राष्ट्रिय व्यक्तित्व भइसक्नुभयो, त्यस्ता मुद्दामा अड्किने हो र भन्ने, अनि त्यस पछाडि उनीहरूकै बिचमा पनि त्यो खालको दरार चाहिँ अलिकति सिर्जना गरिदिने।
ऊ नेता हुन थाल्छ।
अनि ती महिलाहरू अथवा ती चाहिँ नि दलितहरू अथवा त्यो चाहिँ सीमान्तकृत समुदायका अलिकति अगाडि बढेका नेताहरू जसले पदभन्दा मेरो विषय चाहिँ ठुलो हो, मेरो समुदायको मुद्दा चाहिँ नि मैले छाड्नुहुन्न भन्ने हुन्छन्, उनीहरू चाहिँ अलिकति फेरि किनारा लाग्छन्। अनि जो चाहिँ नि हो नि त मलाई त नेताले चाहिँ नि एकदम चाहिँ क्वालिफाइड भन्यो, म चाहिँ एकदम चाहिँ राष्ट्रिय भएँ भन्ने त्यो नेताले छरेको भ्रममा चाहिँ जो भ्रमित हुन्छ अनि उसले चाहिँ केही समयको लागि चाहिँ नि अलिकति पद प्रतिष्ठा सम्मान होइन त्यो के के चाहिँ पाउने खालको स्थिति चाहिँ हुन्छ। र त्यहाँ चाहिँ महिला र महिलाको बिचमै फेरि होइन दलित र दलितकै बिचमा, सीमान्तकृत समुदाय र समुदायकै बिचमा पनि फेरि एक खालको चाहिँ द्वन्द्व चाहिँ हुन्छ। त्यसले गर्दा यो कुरालाई हामीले जबसम्म बुझ्न सक्दैनौँ नि, त्यसले गर्दा महिलाले महिलाको विरोध गर्यो अथवा दलितले दलितको विरोध गर्यो, सीमान्तकृत समुदायले उसैको विरोध गर्यो भन्ने खालका कुरा भने चाहिँ त्यो उनीहरूकै बिचमा जबसम्म हामीले चाहिँ दरार खडा गर्दैनौँ तबसम्म त्यो एकीकृत भएर आयो भनेदेखि त अलिक बलियो हुन्छ नि त। यो चाहिँ फेरि फुटाउ र शासन गर भन्ने एउटा जुन चाहिँ नि वाक्यांश छ नि त्यसको प्रयोग चाहिँ नि पार्टीभित्र पनि प्रयोग हुन्छ। लक्ष्य राख्नु पर्थ्यो, तर हाम्रो चाहिँ अहिले कस्तो छ भन्दा संविधानले बाध्यात्मक गराएको ठाउँमा चाहिँ हामीले पुर्याएका छौँ, कानुनले बाध्यात्मक गरेको कुरो पनि पुर्याएका छैनौँ। किन भन्दा संविधानले स्थानीय तहमा 40% महिला कम्ती त्यो चाहिँ सदस्यमा त्यो सुनिश्चितै गरेको छ। त्यस पछाडि प्रदेश र सङ्घीय तहमा 1/3 महिला पुर्याउनै पर्छ भन्ने खालको कुरा छ, त्यो चाहिँ हामीले पुर्याएका छौँ। तर त्योभन्दा बाहेक त्यो चाहिँ संविधानमै लेखेको छ, तर कानुनमा लेखेको चाहिँ राजनैतिक दलभित्र पनि कम्तीमा त्यो कार्यकारी कमिटीमा चाहिँ नि 1/3 महिला हुनुपर्छ भन्ने खालको कुरो कुनै दलले गरेको छैन। त्यो मेरो दलले पनि गरेको छैन, त्यो अर्को दलले पनि गरेको छैन। यो अहिले चाहिँ यो मुद्दा भनेर सर्वोच्चमा अहिले पनि हाम्रो जुन बेलामा नेकपा बनेको थियो त्यतिखेर परेको मुद्दा अहिले पनि सर्वोच्चमा कायमै छ। अब त्यस पछाडि जस्तो चाहिँ नि अब मन्त्री परिषदका कुरा अघि तपाईँले भन्नुभयो जुन चाहिँ नि होइन यो प्रदेशको सरकारको मुख्यमन्त्रीका कुरा, अब त्यस पछाडि अहिले आयोगहरूकै कुरा गर्नुहोस् न, तर यो त पार्टीले नै गर्ने कुरा, पार्टीकै नेताहरूले गर्ने हो नि त। सरकारले मनोनित गरेर बनाउने संवैधानिक आयोगहरूमा तपाईँ महिला आयोगभन्दा कुन चाहिँ आयोगमा चाहिँ 1/3 महिला छ, 50% को त कुरै छोड्नुहोस्। त्यसले गर्दा अहिले हामीले उठाइराखेको अब उठाउनु पर्ने मुद्दा के हो भन्दाखेरिमा अब आउने निर्वाचनमा, किन भन्दा हाम्रो संविधानको चाहिँ नि धारा 38 को 4 मा गएर हेर्ने भने राज्यको निकायमा समानुपातिक सहभागिता, समावेशी सिद्धान्तको आधारमा समानुपातिक सहभागितालाई कार्यान्वयन गर्ने खालको कुरो त लेखा छ। पछाडिको चाहिँ जुन निर्वाचनको कुरामा चाहिँ कम्तीमा 1/3 भनेको त त्यो त आधारभूत कुरा हो। त्यसले मौलिक हकलाई कार्यान्वयन त अर्को चरणमा जाने निर्वाचनमा त गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि हामी वडा अध्यक्षहरूमा पनि 50% महिला उम्मेदवारहरू हरेक पार्टीले उठाउनु पर्ने खालको कुरो चाहिँ हुनु पर्यो। त्यसपछि प्रदेश र सङ्घीय तहका निर्वाचनमा पनि 50% महिला उम्मेदवार हुने खालको कुरो प्रत्यक्ष निर्वाचनमा त्यो ग्यारेन्टी गरेर हामीले कानुन बनाउनु पर्छ। अब मेयर उपमेयरको अथवा चाहिँ प्रमुख उपप्रमुख जो स्थानीय तहका छन् त्यसमा पनि 50% क्यान्डिडेटहरू चाहिँ नि बनाउनै पर्ने हरेक पार्टीले भन्ने कुरो चाहिँ अब हामीले यो होइन अर्को निर्वाचन हुनुभन्दा पहिला कानुन संशोधन गर्ने हिसाबको प्रक्रिया अब हामीले सुरु गर्नुपर्छ। हामीले त्यसमा अहिले बहस सुरु गरेका छौँ। त्यसले किन भन्दाखेरि यसमा दुईवटा कुरा हो। हामी प्रमुखमा कति भयो, प्रधानमन्त्री भयो कि भएन भन्ने, प्रधानमन्त्री भयो कि भएन भन्ने ठुलो सवाल होइन। 25 जनाको चाहिँ नि मन्त्री परिषद बन्छ भने त्यसमा 13 जना महिला हुन्छन् कि हुँदैन, संविधानको धारा 38 को 4 ले त्यही भन्छ। त्यसले त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले यो कुरालाई चाहिँ हामीले संविधानको पूर्ण कार्यान्वयनको बाटोमा जाने हो भने अब आउने राजनैतिक कम्तीमा पनि राजनैतिक पार्टीहरूको पहुँच हुने ठाउँमा, उसले गर्न सक्ने निर्णय गर्न सक्ने ठाउँमा 50% अथवा समानुपातिक सहभागिताको कुरामा जानै पर्छ।
अथवा अझै
होइन, राजनीतिक पार्टीले जबसम्म यो कुरोलाई आफैले अनुभूति गरेर उसले चाहिँ आफू भएको संस्थामा गर्दैन, त्यसले कुन नैतिक आधारमा भन्न सक्छ कि अर्कोलाई चाहिँ नि यो गर्नै पर्छ भनेर? त्यो त सबै त नीति नियमै बनाएर चाहिँ जाने खालको स्थिति अहिले चाहिँ नबनाइकन अनि सबैले हेर्दाखेरि नेता त टोल सुधार समितिको मान्छेलाई आम रूपमा नेता भन्दैनन् क्या, नेता भने चाहिँ राजनीतिक पार्टीमा लाग्नेलाई नेता भन्छन् होइन, पुगिरहेको हुन्छ।
राजनीतिक पार्टीको तर
त्यसले सबैभन्दा पहिला चाहिँ उसको आफू आफ्नो पहुँच हुने अर्गनाइजेसनमा चाहिँ यो लागु हुनु पर्यो क्या।
त्यो भयो भने मात्र उसले चाहिँ नैतिक हिसाबले पनि यो चाहिँ संविधानको कार्यान्वयन हो, यो चाहिँ यसरी गर्नुपर्छ भनेर भन्न सक्छ नि। आफू भएको ठाउँमा चाहिँ नि एउटा महिला प्रतिनिधि राखिदिने, अनि त्यस पछाडि अनि अरू सङ्घ संस्थामा चाहिँ नि संविधान कार्यान्वयन गर भनेर भन्न जाने त व्यवहार मात्रै होइन कि हाम्रो सोचमै त्यो छैन। सोचमै त्यो मान्छेको क्षमता, मान्छेको योग्यता भनेको चाहिँ उसको सिपमा, उसको चाहिँ विचारमा, उसको चाहिँ नि के भन्छ त्यो बौद्धिकतामा होइन के। हामी उसको क्षमता चाहिँ उसको यौनिकतामा खोजिरहेछौँ क्या अहिले। जुन दिनसम्म हामी यौनिकतामा क्षमता मापन गर्छौँ नि, त्यो दिनसम्म यो समाज त्यो चाहिँ नि हामीले सोचेको र संविधानले कल्पना गरेको बाटोमा जाँदैन।